स्वास्थ्य शिविरको उद्घाटन सभाध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू, चितवनबाट टिमको रूप लिएर आउनुभएका डाक्टर माणिक सहित डाक्टर शिव प्रसाद अधिकारी र सिस्टरहरूको टिम र यहाँ उपस्थित पत्रकार महासङ्घका उपाध्यक्ष लगायत सचिव र अन्य पत्रकारज्यूहरू र उपस्थित जिल्ला स्वास्थ्य कार्यालय अथवा अस्पतालका नर्सिङ स्टाफहरू र सम्पूर्णलाई सर्वप्रथम म यस जिल्लामा सर्वप्रथम त डाक्टर साहब र सिस्टरहरूलाई नै स्वागत गर्न चाहन्छु। गत साल पनि डाक्टर साहबहरू नै आएर ठ्याक्कै यही टिम आएर चाहिँ चैतको महिनामा 3 दिने स्वास्थ्य शिविर जिल्ला स्वास्थ्य कार्यालय, त्यतिखेर जिल्ला स्वास्थ्य कार्यालयमा बजेट आएको थियो र हामीले 3 दिनसम्म स्वास्थ्य शिविर गरेका थियौँ र 15 जनाको यसरी नै पाठेघर खसेका महिलाहरूको 15 जनाको चाहिँ हामीले चाहिँ अपरेसनद्वारा निःशुल्क उपचार गरेर पठाएका थियौँ। सबै केसहरू एकदमै राम्रो साथ सफल भएको थियो र आशा छ यसपालि पनि हामीले चाहिँ एक दिन घटाएका छौँ, त्यही पनि आएका केसहरूलाई हामीले चाहिँ जसलाई चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ तिनीहरूलाई चाहिँ फर्काउने छैनौँ भन्ने हाम्रो धारणा हो। समयले कतिको साथ दिन्छ। केसहरू त हिजो र आज हामीले जुन स्क्रिनिङ गरेका थियौँ अपरेसनै गर्नुपर्ने चाहिँ स्क्रिनिङको लागि चाहिँ यहाँ 50-60 जना बिरामीहरू आउनुभयो। त्यो चाहिँ पाठेघरको समस्या खसेकै हो भनेर आउनुभयो, तर हामीले चेकअप गर्दाखेरि चाहिँ 10 जनालाई चाहिँ अपरेसनै गर्नुपर्ने भनेर चाहिँ भेटाएका छौँ। तर त्यो 10 जनामा पनि अब विभिन्न रोगहरू हुन सक्छन्। डाक्टर माणिक डाक्टर साहबले हेरेर, अब जुन बेहोस गर्ने डाक्टर साहब उहाँ नै हो, उहाँले हेरेर चाहिँ अब कतिलाई मिल्छ, कुनैको दीर्घ रोगको कारणले गर्दाखेरि पनि नमिल्ने अवस्थाहरू हुनसक्छ। त्यस्ता केस बाहेक मिल्न सक्ने केसलाई चाहिँ आज र भोलि चाहिँ हामीले उहाँ डाक्टर साहबहरूले गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। यति भन्दै पुनः यहाँहरूलाई र सम्पूर्ण टिमलाई यस कार्यक्रममा स्वागत गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब। यसपछि यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन, ब्यानर पढ उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका प्रमुख श्रीमान कमल प्रसाद भुसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पाठेघर खसेका महिलाहरूका लागि निःशुल्क अप्रेशन शिविर मिति 2075 3/22 गतेदेखि 2075 3/23 गतेसम्म। आयोजक सन्धिखर्क नगरपालिका अर्घाखाँची, समन्वयन जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँची। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यूलाई। यसपछि हामीका अपरेसन टिमको लागि एउटा डाक्टर नर्सहरूको टिम आउनुभएको छ। उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुनको लागि, खादा उठाएर सम्मान गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख।
दाजुभाइ है के भयो? भर्ना गर्नुभएको छैन?
लाइनमा हुनुहुन्छ?
के छ कति दिनमा कति कति
4 नम्बर जानु त्यहाँ कुरिराख्नु भएको छ।
के भन्छ दिनमा कति कति आउँछन् बिरामी? 60को आधारमा डेली कस्तो समस्या
जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीको विभिन्न फाँटहरूमा अनुगमन गर्दै नगर प्रमुख कमल प्रसाद भुसाल, उपप्रमुख ठाकुर कुमार विक निमित्त।
काम त भइरहेछ नि, केही समस्या छ?
छैन।
तपाईँहरू सबै छ ठिक छ?
झन्डै 35-40।
कति कति गर्न सकिन्छ
त्यसजना त ठेकिरहेको छौँ।
भन्दा पनि त्यही पनि होला नि, केही समिति।
जनशक्ति फुलफिल भयो भने त त्यही मिल्यो होला 40-50।
कतिजना हुन्छ?
अहिले हामी 4 जना छौँ। चारजना। फुलफिल
राम्रोसँग सहयोग गर्नुहोस् है। जनताको गुनासो आउनु भएन, आएको जनताले सजिलै सुविधा लिन पाउनु पऱ्यो।
मेयर साहब नमस्ते, आरामै हजुर? ठिक छ। अलि छिटो ल्याऊ, यो बच्चा होइन, बच्चाले दुध चुसेको छ, बिरुवा बचाउनु पर्यो नि।
दाजु नमस्कार है।
ल यता यता यसो यता ल ल लिने।
एकदम भइसक्यो भयो सर।
नमस्ते हजुर। अहिले 1 बजीदेखि छ होइन त? ल
ठिक छ नि?
Thank you, nice,
नमस्कार।
राम्रो छ, ठिक छ पुरै पुरै।
ठिक छ सर।
ठिक छ नि? के भयो? सरकार भनेर सबभन्दा खुसी छ भने नागरिक छ कि।
डाक्टर साहब नमस्कार है।
डाक्टर साहब नमस्कार।
भिड भयो भने म त्यहाँ युएसबीहरू टन्नै बाँकी छ, के गर्ने होला?
नमस्ते डाक्टर साहब।
एक चाहिँ गरेर कति हुन्छ बरु।
होइन, अल्ट्रासाउन्ड धेरै भिड छ क्या त्यहाँ, यता सुरु गर्ने भनेर होइन, खाना खान थाल्यो।
ए
खाना थाल्नु।
होइन, उहाँ खाना खान जानुभयो, खाना खानु पछि उद्घाटन गरेर
10 मिनट हजुरले अझ हेर्न सक्नुहुन्छ।
अझै 10 मिनट हेर्न सक्नुहुन्छ।
ए उसलाई एकछिन हेर भनेको थियो, ल यसो भेट
तपाईँ यता पछाडि जानु।
ल
माटो गरेर कहाँ?
बिरामीहरू।
कहाँ हो? बस्लिने हो, कृष्णको घरनिर हो। के भयो? के भयो? ल्याएपछि राम्रो भएको छ। तपाईँको डाक्टर आउनु टाइम राम्रो भएको छ, सुधार छ। के भयो? के धम्की छ?
हजुर।
ए।